विश्वासको यात्रा, धार्मिक यात्रा। नमस्कार। आध्यात्मिक मूल्य मान्यताप्रति प्रतिबद्ध नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको यो प्रस्तुति धार्मिक यात्रा विशेषमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शकवृन्द, श्रद्धा, भक्ति अनि विश्वासको यात्रा धार्मिक यात्रा अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न धार्मिक स्थलहरूको दर्शन गराउँदै आइरहेका छौँ। यसै क्रममा हामीले यहाँलाई ललितपुरको सुनाकोठीमा रहेको प्रसिद्ध भृङ्गारेश्वर महादेवको दर्शन तथा जानकारी यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ। श्री भृङ्गारेश्वर महादेव नेपालमा प्राप्त विभिन्न शिवालय मध्ये अति प्राचीन शिवालय मानिन्छ। सबैभन्दा पुरानो मानिएको गोपाल राजवंशावलीमा उल्लेख भएअनुसार नेपाल उपत्यकामा भृङ्गारेश्वर महादेवको प्रादुर्भाव भगवान पशुपतिनाथभन्दा पनि अगाडि भएको मानिन्छ। श्री भृङ्गारेश्वर शिवलिङ्ग चतुष्श्री स्वयम्भू सिद्ध ज्योतिर्लिङ्ग मध्ये एक मानिएको छ। यसरी यो मानव निर्मित नभई स्वयं उत्पत्ति ज्योतिर्लिङ्ग हो। यसरी भृङ्गारेश्वर महादेव नेपालमा प्राप्त शिवालयहरूमध्ये अति प्राचीन शिवलिङ्गको रूपमा गणना गरिएको छ। यो मन्दिर ललितपुरको मंगलबजारबाट करिब 4 किलोमिटरको दूरीमा रहेको छ। भगवान ब्रह्माले पनि यस महादेवको कमलद्वारा पूजा गर्नुभएको धार्मिक ग्रन्थहरूमा उल्लेख छ। त्यस्तै यसबारे स्कन्द पुराणका साथै शिवपुराणमा समेत उल्लेख रहेको पाइन्छ। अबको क्रममा यस मन्दिरबारे विस्तृत जानकारी गराउन गइरहेका छौँ। श्री भृङ्गारेश्वर महादेव मन्दिर ललितपुरको सुनाकोठीमा रहेको छ। मंगल बजारबाट 4 किलोमिटरको दूरीमा रहेको यो स्थल अत्यन्तै सुन्दर र रमणीय रहेको छ। श्री भृङ्गारेश्वर महादेव नेपालमा प्राप्त भएका विभिन्न नामका महादेवहरूमध्ये अति प्राचीन महादेव हो। अति प्राचीन महादेवमा श्री पशुपतिनाथलाई पनि लिने गरिन्छ। गोपालराज वंशावली अनुसार नेपाल उपत्यकामा भृङ्गारेश्वर महादेवको प्रादुर्भाव पशुपतिनाथभन्दा अगाडि भएको उल्लेख रहेको छ। श्री भृङ्गारेश्वर शिवलिङ्ग चतुष्ठी स्वयम्भू सिद्ध ज्योतिर्लिङ्ग मध्ये एक स्वयम्भू सिद्ध ज्योतिर्लिङ्ग मानिन्छ। यसरी यो मानव निर्मित नभई आफै उत्पन्न भएको ज्योतिर्लिङ्गका रूपमा मानिएको छ।
भृङ्गारेश्वर महादेवको उत्पत्तिको बारेमा के उल्लेख भएको पाइन्छ भने गोपालराज वंशावली अनुसार चाहिँ नेपाल उपत्यकामा श्री पशुपतिनाथ भगवानको उत्पत्ति भन्दा पनि पहिला श्री भृङ्गारेश्वर महादेवको उत्पत्ति भएको भन्ने गोपालराज वंशावलीमा उल्लेख भएको पाइन्छ।
यो शिवलिङ्ग हिमाल पहाडको काखमा रहेको घना जंगल भएको भूमण्डलमा नेपाल उपत्यकामा श्री भृङ्गारेश्वर महादेव प्रादुर्भाव भयो भनी उल्लेख भएको छ। यसरी श्री भृङ्गारेश्वर महादेव नेपालमा प्राप्त महादेवहरूमा अति प्राचीन महादेवको रूपमा गणना गरिएको छ। श्री भृङ्गारेश्वर महादेवलाई विभिन्न नामले पुकारिएको छ। सर्वप्रथम त भृङ्गारेश्वर, भृङ्गेश्वर, भृङ्गेश, भृमभृङ्गेश्वर, भृङ्गेश्वर र सुवर्णेश्वर आदि ती नामहरूको यथास्थानमा उल्लेख रहे तापनि लिच्छवीकालीन अभिलेखमा भीमार्जुन देव प्लस विष्णुगुप्तको अभिलेख भृङ्गार ग्राम पाञ्चाली उल्लेख भई भृङ्गार मात्र उल्लेख भएको पाइन्छ भने श्री शिवदेव द्वितीयको अभिलेखमा स्पष्ट रूपमा भृङ्गारेश्वर भनी उल्लेख भएको पाइन्छ। नेपालमा प्राप्त वंशावलीमा सबैभन्दा पुरानो वंशावली गोपालराज वंशावलीमा भृङ्गारेश्वरका नाम उल्लेख भएको हुँदा अन्य नामहरूको पनि उत्तिकै महत्त्वपूर्ण स्थान रहे पनि प्राचीनता तथा थालनीको दृष्टिले भृङ्गारेश्वरको नाम नै अगाडि आएको तथ्य स्पष्ट हुन्छ। श्री भृङ्गारेश्वर महादेवको मन्दिर ललितपुर जिल्लाको दक्षिण भेगको सुनाकोठीमा रहेको छ। भक्तजनहरूको इच्छा अनुसारको फल दिने र मोक्ष प्रदान गर्ने श्री भृङ्गारेश्वर महादेव अति पूजनीय महादेवको दर्शन पूजा पाठ गर्नाले पूर्वजन्मको पापबाट समेत मुक्ति मिल्ने विश्वास गरिन्छ। ललितपुर नगरको दक्षिण भेगको सुनाकोठीमा अवस्थित श्री भृङ्गारेश्वर महादेव मन्दिर गुम्बज शैलीमा निर्मित रहेको छ। यो भृङ्गारेश्वर महादेव मन्दिरको गजुर ढलौटमा सुनको जलप लगाइएको इँटाको गारो चारैतिर ढोका भएको सुन्दर मन्दिर रहेको छ। प्राचीन समयका मन्दिरका ढुङ्गाहरू केही गर्भगृहमा, केही सङ्घार आदिमा लगाइएका छन्। श्री भृङ्गारेश्वर महादेवको चारैतर्फ करिब 21 फिट लम्बाइ, 1.5 फिट चौडाइ र 20 इन्च उचाइ भएको कालो ढुङ्गाको सप्तरीमा पुरानो मन्दिरको टुडाल खाबाहरू उध्याउन चिन्ह कोरिएको कलात्मक चारवटा ढुङ्गाहरू रहेका छन्। ती ढुङ्गाहरूलाई मात्र दृष्टिगत गर्दा पनि पहिलेको मन्दिर निकै भव्य होला भन्ने अनुमान गर्न सकिन्छ। श्री भृङ्गारेश्वर महादेवको पहिलेको मन्दिर विक्रम सम्वत 1990 सालको महाभूकम्पबाट पूर्ण रूपमा भत्केको हुँदा यो मन्दिर पुनः निर्माण गरिएको हो। यसभन्दा अगाडि सम्भवतः ललितपुरका राजा विष्णु सिंहले आफ्ना पिता राजा कुसुम सिंहलाई समर्पण गर्नुभई नेपाल सम्वत 674 अर्थात् विक्रम सम्वत 1610 माघ शुक्ल पञ्चमी सोमबारका दिन शिवयोगमा महादेवको निमित्त यो दोष नभएको मन्दिर बनाउनु भएको इतिहास छ। विष्णु सिंह राजाले महेश्वरलाई समर्पण गरेको यो मन्दिर सुमेरुसँग जोडका तोड गर्दछ। अद्यावधि रहेको दुईवटा विशाल तथा कलात्मक टुडालहरूबाट पनि मन्दिर पहिले भव्य रूपमा रहेको थाहा पाउन सकिन्छ, अनुमान लगाउन सकिन्छ। श्री भृङ्गारेश्वर मन्दिरको सम्बन्धमा श्री धनवज्र बज्राचार्यज्यूले आफ्नो अभिलेख ग्रन्थमा राम्रो चर्चा गर्नुभएको छ। विष्णु सिंहले श्री भृङ्गारेश्वर महादेव मन्दिरको जीर्णोद्धार गरिदिएको हुँदा भृङ्गारेश्वरको प्रसिद्धिले पुनर्जन्म पायो। यसरी विष्णु सिंहले बनाएको यस महादेव मन्दिरको सम्बन्धमा केही केही जानकारी प्राप्त हुन आएको भए पनि त्योभन्दा अगाडिको र लिच्छवीकालीन समयको मन्दिरको सम्बन्धमा विस्तृत रूपमा केही भन्न सकिने स्थिति नभए तापनि शिवदेव द्वितीयको अभिलेखमा भृङ्गारेश्वर देव मन्दिरको स्थितिको लागि उल्लेख भएबाट त्यस ताका पनि मन्दिर भव्य हुनको साथै व्यवस्थित रूपमा सञ्चालन रहेको हुन सक्ने र अझ राम्रो व्यवस्था बनाउनका लागि त्यस देव मन्दिरको स्थिति, बन्दोबस्त आदि व्यवस्था गर्नुपर्ने धारणालाई स्पष्ट रूपमा प्रस्तुत गरिएको बोध हुन्छ। दर्शकवृन्द, तपाईँ आध्यात्मिक मूल्य मान्यताप्रति प्रतिबद्ध नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनको विशेष प्रस्तुति धार्मिक यात्रा विशेषमा रहनु भएको छ र श्रद्धा, भक्ति अनि विश्वासको यात्रा धार्मिक यात्रा अन्तर्गत रहेर हामीले यहाँलाई विभिन्न धार्मिक स्थलहरूको दर्शन गराइरहेका छौँ। र यसै क्रममा हामी आज यो ललितपुरको सुनाकोठीमा रहेको भृङ्गारेश्वर महादेव मन्दिर उपस्थित भएका छौँ र यहाँले पछाडि पृष्ठभूमिमा देख्न सक्नुहुनेछ भृङ्गारेश्वर महादेव रहेको मन्दिर रहेको छ र यो मन्दिर गुम्बज शैलीमा निर्माण गरिएको छ। र भृङ्गारेश्वर महादेवको बारेमा भन्नुपर्दाखेरि यो मन्दिर वंशावलीमा उल्लेख भएअनुसार भगवान पशुपतिनाथभन्दा पनि पुरानो ज्योतिर्लिङ्ग मानिन्छ र उक्त कुरा वंशावलीमा उल्लेख रहेको छ। र यसरी यो मन्दिर बारेमा स्कन्द पुराण, शिव पुराण लगायतका विभिन्न धार्मिक ग्रन्थहरूमा पनि उल्लेख भएको पाइन्छ र त्यस कारणले पनि यो बुझ्न सकिन्छ कि यो मन्दिर अत्यन्तै प्राचीन, अत्यन्तै पुरानो मन्दिर हो। र यहाँ चाहिँ शिवरात्रिमा, बाला चतुर्दशीमा, तीजमा र श्रावण महिना सोमबारहरूमा चाहिँ यहाँ विशेष रूपले यहाँ दर्शनार्थीहरूको उपस्थिति हुने गर्दछ र यो अत्यन्तै करिब 6 रोपनी क्षेत्रफलमा फैलिएको यो परिसर अत्यन्तै सुन्दर, रमणीय र कोलाहलको बिचमा रहेर पनि अत्यन्तै शान्त रहेको छ। र यहाँ विभिन्न देवी देवताहरू, नारायण भगवान, जगन्नाथ भगवान, राधा कृष्ण, साथसाथै हनुमान लगायतका विभिन्न देवदेवीका मूर्तिहरू पनि रहेका छन् र यहाँ एउटा उमा महेश्वरको सानो प्रस्तरको मूर्ति पनि रहेको छ र त्यो मूर्ति अत्यन्त पुरानो मानिन्छ। र यहाँभित्र महादेव चाहिँ शिला स्वरूपमा रहनुभएको छ, विराजमान रहनुभएको छ र ज्योतिर्लिङ्ग अत्यन्तै पुरानो मानिन्छ। र यहाँ आएर बस्दाखेरि पनि यहाँको ऊर्जा, चैतन्यताले पनि यो भान हुन्छ कि यो साक्षात एउटा प्राचीन ज्योतिर्लिङ्ग भन्ने कुरा चाहिँ महसुस हुन्छ। र यहाँ रहेको एउटा यो बसाहा जुन भगवानको वाहन नन्दी मानिन्छ, यो चाहिँ एउटै प्रस्तरबाट निर्माण भएको, एउटै ढुङ्गाबाट चाहिँ निर्माण भएको एकदम ठुलो सुन्दर बसाहा पनि रहेको छ। र यसरी भगवान भृङ्गारेश्वर चाहिँ प्राचीन कालदेखि नै उत्पत्ति प्रादुर्भाव भएर यहाँ विराजमान रहनुभएको बताइन्छ। र यहाँ चाहिँ ज्योतिर्लिङ्ग भएको स्थानमा गाईले दुध चढाउँदाखेरि यो कसरी यहाँनिर गाईले चाहिँ दुध चढाइरहेको छ भनेर खनेर हेर्दाखेरि चाहिँ यहाँ ज्योतिर्लिङ्ग उत्पत्ति भएको भन्ने कुरा यहाँ कथन पाइन्छ। र आज हामी यहाँलाई श्रद्धा, भक्ति अनि विश्वासको यात्रा, धार्मिक यात्रा अन्तर्गत रहेर भगवान भृङ्गारेश्वरको दर्शन गराइरहेका छौँ। दर्शकवृन्द, यो मन्दिरभित्र 3 फुट जतिको अग्लो अलि ढल्केको शिवलिङ्गको माथिल्लो भाग केही अंश उछिटिएको जस्तो करिब 10 इन्च जतिको अलि चुच्चो गोलो परिधिको प्राचीनतम स्वरूपको फुस्रो कालो प्राचीन शिवलिङ्ग रहेको छ। शिवलिङ्ग हेर्दा प्रभावशाली, आकर्षक र दर्शनीय देखिन्छ। यो भृङ्गारेश्वरको शिवलिङ्ग र जलहरीलाई दृष्टिगत गर्दा यो ब्राह्म सम्प्रदायको शिवलिङ्ग भन्ने स्पष्ट हुन्छ। अहिलेसम्मको खोज र अनुसन्धानमा शिवलिङ्ग र जलहरी दुवै ब्राह्म सम्प्रदायको भएको यही नै भन्न सकिन्छ। जलहरी चारपाटे शैलीमा रहेको छ। शिवलिङ्ग कमलको फूलमाथि रहेको छ। कमलको फूलको बनावट निकै सुन्दर हुनुको साथै कलात्मक तथा प्राचीन देखिन्छ। जति दर्शन गरे पनि दर्शन गरु गरु लाग्ने यो सिद्ध शिवलिङ्ग हो। प्राचीन शिवपूजक सम्प्रदायहरूमा सबैभन्दा पहिले ब्रह्माले पूजन गरेको ब्राह्म सम्प्रदायको शिवलिङ्ग हो।
शिवलिङ्गको संरचना चाहिँ कस्तो छ भने अब यहाँको भित्रको जलहरी चाहिँ चारपाटी छ। अनि यसमा चाहिँ अब कमलको फुलको आसनमा विराजमान भइबक्सिन्छ शिवजी भगवान चाहिँ। यो किनभने ब्रह्माजीले चाहिँ पहिलोचोटि पूजन गरेको हुनाले चाहिँ यो कमल आसनमा विराजमान भएको भन्ने ग्रन्थहरूमा लेखेको पाइन्छ। अब हामी कहिलेदेखि भन्नाले हाम्रो पुर्खौले चाहिँ बैतडीबाट भन्छ भट्टहरूको चाहिँ अब हाम्रो बाजे बराजुदेखि नै भनौँ न त्यो पूजा गर्दै आएको चाहिँ।
यस मन्दिरको पूर्वपट्टि गणेश मन्दिर, दक्षिणमा पुजारी बस्ने घर, मन्दिरको दक्षिणपट्टि छेउमा कीर्तिमुख भैरव, नैऋत्य कोणमा जगन्नाथ मन्दिर, पश्चिममा मन्दिरको छेउमा सिंहहरू, त्यसपछि विशाल तथा अति कलापूर्ण नन्दी, ठूलो त्रिशूल र धर्मशाला रहेका छन्। उत्तरतर्फ ईशान कोणमा 32 हात गहिरो इनार रहेको छ। यस इनारलाई ज्ञानवापी कुण्ड वा ज्ञान कुण्ड भनिन्छ। श्री भृङ्गारेश्वर महादेवलाई यही ज्ञानवापी कुण्डको पानीले स्नान गराइन्छ। सो स्नानबाट जम्मा हुने पानीको कुण्डलाई जलकुण्ड भन्दछन्। यसको साथै उत्तरतर्फ कुमारीको सुन्दर मन्दिर रहेको छ। यस विशाल परिसरभित्र शिलाको अनेकौं मूर्तिहरू तथा शिलालेखहरू यत्रतत्र रहेका छन्। यसमा मूलतः दुई कालखण्डका पहिलो लिच्छवी काल र दोस्रो मध्यकालका 6वटा अभिलेखहरू समावेश गरिएका छन्। लिच्छवी कालका दुई अभिलेखहरूमा सम्वत 65 को भृङ्गारेश्वरको भीमार्जुन देव प्लस विष्णुगुप्तको अभिलेख र सम्वत 121 को भृङ्गारेश्वरको शिवदेवको अभिलेखको महत्त्वपूर्ण विवरणहरू तथा त्यस्तै मध्यकालको अभिलेखहरूमा नेपाल सम्वत 674 को भृङ्गारेश्वरको विष्णु सिंहको अभिलेख, नेपाल सम्वत 735 को पाटन सुनाकोठी भृङ्गारेश्वर महादेव मन्दिरको शिलालेख, नेपाल सम्वत 739 को सुनाकोठी भृङ्गारेश्वरको अभिलेख र नेपाल सम्वत 608 को सुनाकोठी भृङ्गारेश्वरको अभिलेख र नेपाल सम्वत 806 को सुनाकोठी भृङ्गारेश्वरको अभिलेख रहेका छन्। लिच्छवी कालमा भृङ्गारेश्वर सम्बन्धी दुईवटा अभिलेख प्रकाशमा आएका छन्। ती दुई अभिलेखहरूबाट भृङ्गारेश्वर महादेवको स्थापना ती अभिलेखहरूको समयभन्दा अगाडि नै भइसकेको तथ्य स्पष्ट हुन आउँछ। भट्टारक महाराज भीमार्जुन देव र उहाँको समयमा रही काम गर्ने श्री विष्णु गुप्तले सम्वत 65 फागुन शुक्ल द्वितीयामा राखेको अभिलेखमा भृङ्गार ग्रामका पाञ्चालिकहरूले भन्ने उल्लेख छ। यसबाट यहाँ भृङ्गारेश्वर महादेव अवस्थित थियो र भृङ्गारेश्वर महादेवको नामबाट भृङ्गार ग्राम पाञ्चालिकको उल्लेख हुन गएको तथ्य बोध हुन आउँछ। त्यस्तै परम भट्टारक महाराजाधिराज श्री शिवदेवले सम्वत 121मा भाद्र शुक्ल पञ्चमीमा राखेको अभिलेखमा भृङ्गारेश्वर सम्बन्धी धेरै कुराहरूको उल्लेख पाइन्छ। यसमा उल्लेखित भृङ्गारेश्वर महादेवको मन्दिरको स्थितिको लागि भन्ने वाक्यांशले यहाँ भृङ्गारेश्वर महादेव र त्यसबेला पनि भृङ्गारेश्वर महादेवको मन्दिर निर्माण भइसकेको तथ्य स्पष्ट हुन आउँछ। वास्तवमा त्यसयता पनि भृङ्गारेश्वर महादेव प्रसिद्ध महादेव भएको तथ्य यसले स्पष्ट पार्दछ। यसरी नै देव मन्दिरको पाञ्चालिक पनि उल्लेख भएबाट भृङ्गारेश्वर महादेवको नामबाट यस भेगको लागि भृङ्गारेश्वर पाञ्चालिकको व्यवस्था रहेको तथ्य पनि स्पष्ट हुन आउँछ। यसको साथै भृङ्गारेश्वरका पाञ्चालिकहरूलाई ग्राम, पानी, धारा, कुलो आदिको व्यवस्थाको लागि राज्य तहबाट सहयोगको निगाह भएको देखिन्छ। त्यस्तै मध्यकालमा भृङ्गारेश्वरको सम्बन्धमा चारवटा अभिलेखहरू प्रकाशमा आएका छन्। ती चार अभिलेखहरूमा विष्णु सिंहको अभिलेखमा भृङ्गारेश्वर नै उल्लेख गरिएको पाइन्छ भने अरू अभिलेखहरूमा भृङ्गारेश्वर आदि अन्य नामहरू समेत उल्लेख भएको पाइन्छ। मध्यकालमा अभिलेख ग्रन्थमा भृङ्गारेश्वर सम्बन्धी अभिलेखहरूमा विष्णु सिंहको अभिलेख पहिलो हो। यो अभिलेख नेपाल सम्बत 674 अर्थात् विक्रम सम्बत 1610 माघ शुक्ल पञ्चमी सोमबारको दिन शिवयोगमा महादेवको निमित्त विष्णु सिंहले यो दोष नभएको मन्दिर बनाउनु भएको उल्लेख छ। यो अभिलेखको सुरुवात ओम नमः भृङ्गारेश्वरायबाट भएको छ। कालान्तरमा मध्यकालको उत्तरार्धमा पुग्दा भृङ्गारेश्वर महादेव हुन् भन्ने कुरा समेत जनताले बिर्सिसकेको देखिन्छ। यो कुरा विष्णु सिंहको यस अभिलेखबाट थाहा पाइन्छ। यहाँ श्री महादेव के नाउँ भएका होलान् भनी ज्यादै आकुल मन भएका राजा विष्णु सिंहले यहाँ कुवा किन रहेको होला भनी झ्वाट्ट तर्कना गर्नु भएको र त्यसपछि कुवाबाट अक्षरसहितका तामाका घडाहरू बाहिर निस्केको र ती घडाहरूमा श्री भृङ्गारेश्वर महादेव भनी लेखिएको देखेर राजा खुसी हुनुभएको चर्चा गरिएको छ। हाल भृङ्गारेश्वर महादेवको प्रसिद्धि दिनानुदिन बढ्दै गइरहेको तथ्य दृष्टिगोचर हुन्छ। भृङ्गारेश्वर महादेव मन्दिरको जीर्णोद्धार गरिदिएको हुँदा भृङ्गारेश्वर प्रसिद्धिले पुनः जन्म पाएको छ। अर्को एक शिलालेख ब्राह्मण नारायणको छोरा ब्राह्मण महादेवले नेपाल सम्बत 735 अर्थात् विक्रम सम्बत 1672 चैत्र शुक्ल पूर्णिमा सोमबार चित्रा नक्षत्रमा भृङ्गारेश्वर नजिकै कुमार गणेशलाई स्थापना गर्नुभई श्री भृङ्गारेश्वरको आराधना गरिराखेको बताइएको छ। यो शिलालेखको सुरुवात ओम नमः शिवायबाट भई पार्वती सहित महादेवलाई नमस्कार गरी सबैको शुभ होस् भनी अन्त्य गरिएको छ। यस अभिलेखमा भमरा रूपी श्री भृङ्गेश्वर महादेवको चरण कमललाई ब्रह्मा आदि देवताबाट पनि भन्दछन् भनी उल्लेख गरिएको छ। यसमा भमरा रूपी सम्बोधन श्री भृङ्गेश्वर महादेवलाई दिएको सम्बन्धमा विचारणीय कुरा रहेको देखिन्छ। यसले अवश्य पनि केही न केही कुराको संकेत गर्दछ। यो भृङ्गी भृङ्गार शब्दसँग पनि यसको सम्बन्ध गाँसिएको छ कि भन्ने अर्थ लाग्दछ। भृङ्गारेश्वर मन्दिरमा एउटा लाम्चो आकारको ठूलो शिला रहेको छ, जसमा एकापट्टि महादेवको आयुध त्रिशूल रहेको छ भने अर्कोपट्टि भगवतीको आयुध खडग रहेको छ। महादेवको लागि फुलबारीका रूपमा केही जग्गा पनि छोडिएको छ, जहाँ हाल पार्क निर्माण गरिएको छ। त्यस्तै मन्दिरको दक्षिणद्वार अगाडि दायाँ बायाँ करिब 2 फिट उचाइ करिब 8 इन्च गोलाइको सेतो शालिग्राम आकारको सानो शिवलिङ्ग दुईवटा रहेका छन्। महादेव मन्दिरको दक्षिण र पश्चिम कोणमा श्री जगन्नाथ मन्दिर रहेको छ। उक्त मन्दिरमा दैनिक नित्य पूजा गरिन्छ। साथै रामनवमीका दिन विशेष पूजा गरी बिहानैदेखि रातिसम्म भजन कीर्तन गरी प्रसाद वितरण गरी समापन गरिन्छ। मन्दिरको पश्चिमपट्टि रहेको हनुमानको रूपमा पूजा गर्ने प्वालमा नरकट र ज्यामिर वा बिमिराको टुक्राहरू राखी माला उनी चढाएको खण्डमा बच्चाहरू सातो गएको साथै पेट व्यथा लगायत अन्य रोगहरू समेत निवारण हुने विश्वास रहेको छ। मन्दिरको पश्चिमपट्टि रहेको सिंगो ढुङ्गाको बडो आकर्षक एवं ठूलो बसाहा रहेको छ। यसको पछाडिपट्टि अन्दाजी 15 फिट लामो सिंगो ढुङ्गाको भव्य कलात्मक त्रिशूल रहेको छ। नेपाल सम्बत 735 अर्थात् विक्रम सम्बत 1672 ताका तयार पारिएका त्रिकोणात्मक इँटाहरू पशुपतिको प्राङ्गण छाप्ने क्रममा प्रयोग गरिएका थिए। अहिले पनि त्यसको नमुना उन्मत्त भैरवको उत्तरपट्टिको सिँढीमा देख्न पाइन्छ। यसरी नै श्री भृङ्गारेश्वर महादेवको मन्दिरको पश्चिमपट्टि सिंगो ढुङ्गाको ठूलो बसाहा र सिंगो ढुङ्गाको भव्य कलात्मक त्रिशूलको वरपर त्रिकोणात्मक इँटाहरू अद्यापि रहेका छन्। ती त्रिकोणात्मक इँटाहरू नेपाल सम्बत 734 ताकाको वा सोभन्दा अगाडिको हुन सक्ने अनुमान गरिएको छ। श्री भृङ्गारेश्वर महादेवको मन्दिरको पश्चिममा पवित्र धाम चार धाम जगन्नाथ, रामेश्वर, केदारनाथ र बद्रीनाथको मूर्ति प्रतिस्थापन गरिएको छ। उक्त पवित्र मूर्तिहरूको प्रतिस्थापनले श्री भृङ्गारेश्वर महादेवको परिसर अझ पवित्र बनेको छ। मन्दिरको उत्तरपट्टि जलकुण्ड रहेको छ। उक्त जलकुण्ड निर रहेको बासुकी नागको मूर्तिमा पूजाआजा गरेको खण्डमा विभिन्न दोष, रोग, व्यथाहरू निको हुने जनविश्वास रहेको छ। त्यस्तै भृङ्गारेश्वर महादेवको ईशान कोणमा बुढानीलकण्ठ नारायणको सुन्दर आकर्षक मूर्ति रहेको छ। शिलालेख अनुसार भृङ्गारेश्वरको भीमार्जुन देव विष्णुगुप्तको अभिलेखमा आचार्यको मूर्ति बनाउन लायकको ढुङ्गा तान्नमा लाएका भृङ्गार ग्रामका पाञ्चालिकहरूले भन्ने बेहोरा उल्लेख भएबाट भृङ्गारेश्वर भेगका बासिन्दाहरूले बुढानीलकण्ठ नारायणको मूर्ति बनाउन ढुङ्गा तानेर ल्याएका रहेछन् भन्ने थाहा पाउन सकिन्छ। यसरी सुनाकोठी बासिन्दाहरूको लिच्छवीकालीन समयदेखि बुढानीलकण्ठ नारायणसँग राम्रो अन्तर्हृदयको सम्बन्ध रहेको स्पष्ट हुन्छ।
नैऋत्य कोणमा जगन्नाथको मन्दिर छ, पूर्वमा गणेशको मन्दिर अनि उत्तरमा बालकुमारीको मन्दिर छ, शक्तिपीठ छ। अब यसको संरक्षण भन्नाले चाहिँ अब हाम्रो जुन अब 13-14 वर्ष भयो जुन अब यहाँ हाम्रो यहाँ दाईहरू सुनौकोठीकै भक्तजन दाईहरूले सबै मिलेर चाहिँ एउटा समिति गठन गर्नुभएको छ। उहाँहरूकै सफलता भनौँ न, उहाँहरूकै कारणले चाहिँ आजको अवस्था यो अवस्था हुन आएको हो। पहिला एकदम जीर्ण अवस्थामा थियो, अब जे होस् भक्तजन पनि आउँदैन थियो पहिला, धेरै नै ऊ हुन्थ्यो। अहिले चाहिँ धेरै राम्रो भएको छ जुन समिति भएकोले। हजुर, समितिले धेरै राम्रो सराहनीय काम गर्नुभएको। हजुर, दैनिक भजन कीर्तन हुन्छ। प्रत्येक पूर्णिमाको दिनमा ज्येष्ठ नागरिकहरूलाई सम्मान गरिन्छ यस समितिद्वारा अनि प्रसाद ग्रहण गरिन्छ।
मन्दिरमा दैनिक रूपमा ज्ञानवापी कुण्ड इनारबाट जल ल्याई शिवजीलाई स्नान गराई जलधारा लगाई नित्य पूजा गरी रुद्री पाठ गरिन्छ र सन्ध्यामा आरती गरी अर्घ्य जलले शिवजीलाई अभिषेक गरिसकेपछि पूर्ण कलशको जलले भक्तजनहरूलाई जल छर्किने गरिन्छ र हालसम्म पनि उक्त जल ग्रहण गर्न भक्तजनहरूको भिड लाग्ने गरेको छ। उक्त जल ग्रहण गरेमा निरोगी हुनुको साथै आफ्नो आत्मकल्याण हुने जनविश्वास रहेको छ। यस मन्दिरमा हरेक वर्ष महाशिवरात्रि, श्री रामनवमीका दिनको लागि मात्र विशेष पूजाको लागि गुठी संस्थानबाट पूजा सामग्रीको व्यवस्था गरिएको भए पनि श्रावण महिनाभर चैत्र पूर्णिमा, हरितालिका तीज र श्रीकृष्ण जन्माष्टमीका दिनहरूमा पनि विशेष पूजा हालसम्म पनि हुँदै आएको छ। सोको लागि यसै मन्दिरका पुजारीलाई गुठी संस्थानले आवश्यक व्यवस्था समेत गरेको छ।
अब नित्य पूजा भन्नाले अब दैनिक अब शिव मन्दिरमा नित्य पूजा दैनिक गरिन्छ। दैनिक अब षोडश उपचारले पूजा गरिन्छ बिहान, अनि बेलुका आरती गरिन्छ। त्यही पञ्चामृतले स्नान गराएर जस शिवजीको पूजा गरिन्छ। वार्षिक उत्सव, जात्रा पर्व, यो शिवजी भवनको उत्पत्तिको बारेमा नै उत्पत्ति भएको दिन, जस्तै शिवजीले चाहिँ भृङ्गेलाई दर्शन दिनुभएको दिन, जस्तै चैत्र शुक्ल त्रयोदशीको दिन भनिन्छ, त्यो दिनमा चाहिँ यो हाम्रो शिवजी भगवानको शिवजी गणेश कुमार बालकुमारीको जात्रा हुन्छ यहाँ चाहिँ प्रत्येक वर्ष चैत्र शुक्ल त्रयोदशीको दिनमा एक दिन मात्रै हुन्छ। अनि विशेष चाहिँ पूजा जस्तै शिवरात्रि भयो, श्रावण महिनामा भयो, अनि रामनवमी भयो, माघ महिना भयो, विशेष मेला लागिन्छ।
त्यसै यहाँ प्रत्येक सोमबार भजन कीर्तन पनि सञ्चालन हुँदै आएको छ। त्यस्तै अन्य समयमा तिथि तथा पर्व विशेषहरूमा यहाँ विशेष रूपले धार्मिक अनुष्ठान सञ्चालन हुँदै आएको छ। त्यस्तै प्रत्येक महिनाको पूर्णिमाका दिनमा ज्येष्ठ नागरिकहरूलाई सम्मान तथा भोजन प्रसाद वितरण गर्ने गरिएको छ।
आदरणीय दर्शकवृन्द, अहिले तपाईँ आध्यात्मिक मूल्य मान्यताप्रति प्रतिबद्ध नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्तिदर्शन टेलिभिजनको विशेष प्रस्तुति धार्मिक यात्रा विशेषमा रहनु भएको छ। श्रद्धा, भक्ति अनि विश्वासको यात्रा धार्मिक यात्रा अन्तर्गत रहेर हामीले तपाईँलाई विभिन्न धार्मिक स्थलबारे विस्तृत जानकारी गराउँदै आइरहेका छौँ। यसै क्रममा आज हामीले यहाँलाई ललितपुरको सुनाकोठीमा रहेको प्रसिद्ध भृङ्गारेश्वर महादेवको दर्शन तथा जानकारी गरायौँ। दर्शकवृन्द, वैदिक सनातन धर्ममा भगवान शिवको विशेष स्थान रहेको छ। अत्यन्तै दयालु देवताका रूपमा मानिने भगवान शिवले ओमकार परिवारका सबै धर्म सम्प्रदायले विशेष स्थान दिएका छन्। वैदिक मान्यता अनुसार जुन मनुष्य प्रतिदिन प्रातः काल र सन्ध्याको समय यिनै 12 ज्योतिर्लिङ्गहरूको नाम लिन्छन्, उनको 7 जन्महरूमा गरेको पाप भए पनि नाश हुन्छ भन्ने उल्लेख छ। भगवान शिवलाई शिवलिङ्गको रूपमा पूजा गरिन्छ। शिव अधिकतर चित्रहरूमा योगीको रूपमा देखिनुहुन्छ र उहाँको पूजा लिङ्गको स्वरूपमा गरिन्छ। भगवान शिवलाई संहारको देवता मानिन्छ। भगवान शिव सौम्य आकृति एवं रौद्र दुवैको लागि विख्यात हुनुहुन्छ। अन्य देवहरूभन्दा शिवलाई भिन्नै मानिएको छ। भगवान शिव अनादि तथा सृष्टि प्रक्रियाको आदि स्रोत मानिनुहुन्छ र यिनै काल, महाकाल अनि ज्योतिषशास्त्रका आधार पनि मानिनुहुन्छ। शिवको अर्थ यद्यपि कल्याणकारी मानिएको छ, तर उहाँले सधैँ लय एवं प्रलय दुवैलाई आफ्नो अधीन गर्नुहुन्छ। भगवान शिव देवताका पनि देवता भएकोले उहाँलाई महादेव भनिन्छ भने ईश्वरका पनि ईश्वर भएकोले उहाँलाई महाईश्वर पनि भनिन्छ। भगवान आशुतोष शङ्करको उपासना सबैका लागि अत्यन्तै कल्याणकारी र फलदायी रहेको छ। दर्शकवृन्द, आजको लागि श्रद्धा, भक्ति अनि विश्वासको यात्रा धार्मिक यात्रा यति नै। भगवान शिवले हामी सबैको कल्याण गरून् भन्ने प्रार्थनाका साथमा कार्यक्रमबारे साथ सहयोग र प्रतिक्रियाको सधैँ अपेक्षा गर्दछौँ। आजको लागि क्यामेरामा विवेक श्रेष्ठका साथमा सम्पूर्ण टिम लगायत म हेमा शर्मालाई पनि बिदा दिनुहोस्। यहाँहरूको हरेक पल सुखद रहोस्। नमस्कार। श्रद्धा, भक्ति अनि विश्वासको यात्रा धार्मिक यात्रा।